मन्त्रीसँग छुट के अरे तुरुन्तै कुराकानी गर्न सक्ने त्यो चाहिँ मसँग एक्सेस छ। अब त्यो चाहिँ राष्ट्रिय परिषदको सदस्य भए नाताले त्यसको सचिवालयको काम गर्ने चाहिँ अथोरिटी हो, अथोरिटी प्राधिकरण हो। अनफर्चुनेटली के भइदिएको छ भन्दाखेरि त्यो प्राधिकरण चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय परिषदको सचिवालय भए पनि कानुनी बेमेल के छ भन्नु होला भने त्यसलाई हामीले गृह मन्त्रालय अन्तर्गत राखेछौँ। हामी त्यस्ता गल्ती त गजब गजब गर्छौँ। ऐन बनाउँदा, संविधान बनाउँदा ऐन एक महिना अगाडि चुनाव गर्नुपर्ने खालको कुराहरूको 2 महिना अगाडि चुनाव गर्ने कुराहरू बनाउँछौँ र हामी ओभर स्मार्ट भएर के अरे चाहिँ मोर प्रगतिशील संविधान के अरे कानुन बनाएर स्थानीय चुनावको बेला तपाईँले लेख्नु भएन बेसरी, संविधानको धारा 225 ले अर्कै भन्दो रहेछ फेरि, होइन? कानुन बनाउँदा त संविधान हेरेर बनाउने होला नि, म पनि थिएँ त्यति बेला, होइन? अब त्यो एकदमै ओभर स्मार्ट के अरे कानुन बनाउने खालको ठाउँमा जाँदा हामीले समस्या सिर्जना गऱ्यौँ। हो, यस्तै खालको यो चाहिँ कम्प्रोमाइज गर्नु पर्नाले त्यति बेलाको गृहमन्त्री चाहिँ जनार्दन थिए। जनार्दनको ताल तपाईँले बुझ्नु भएकै छ, होइन? होइन भने म गर्दिनँ भनेर भनिसकेपछि अब चाहिँ उसले नगर्ने भइसक्यो। त्यो त इगो प्रतिष्ठाको पनि विषय भयो ल, हेर्नुहोस् संसदमा गइसक्यो, फुल हाउसले पास गर्ने, भोलि संसद चल्दैन। यो 74 असोज 9 गतेको कुरा थियो ल, हेर्नुहोस् राति 7:30 बजिसक्यो। अनि तर पनि चाहिँ के भने पास हुने कुनै ताल नदेखिसकेपछि मैले अलिकति चाहिँ ब्याक भएकै हो। त्यो ब्याक हुँदा के भइएछ भनेर भन्दाखेरि नि त्यो गृह मन्त्रालयको अन्तर्गत बसेर डेलिबरेटली त्यहाँ चाहिँ उनीहरूले पहिले त्यो चाहिँ सचिव स्तरको सहसचिव कि सचिव स्तरको विशेष श्रेणीको हो क्यारे एउटा सरकारी कर्मचारी नै केन्द्रको हाकिम हुने गरिकन चाहिँ उनीहरूले त्यो हाकिमको प्रस्ताव गरेर ल्याएको थिए। अहिलेको चाहिँ जस्तो अथोरिटीको प्रस्ताव गरेर ल्याए होइन उनीहरूले, होइन? त्यही फौजी गृहमन्त्रीसँग चाहिँ मेरो सम्झौता भएर के अरे चाहिँ अथोरिटी भन्ने भएको हो। अनि त्यो चाहिँ के भने चाहिँ त्यो केन्द्रको चाहिँ लागि बनेको त्यसका कार्यक्षेत्रहरू जस्ता तस्तै भएछ। त्यसले गर्दा त्यसैको आधारमा टेकेर अहिले गृह मन्त्रालयका मान्छेहरू के गर्छन् भन्दा सम्पूर्ण अधिकार हाम्रै हो, यो त ठुसो पलाएको जस्तो हो भनेर भन्ने ढङ्गले बुझेर त्यो चाहिँ के भने म मान्छे पनि मन पराउँदैन रहेछ, मान्छे मन नपरिसकेपछि अथोरिटी पनि मन पराउँदैन रहेछ र त्यो गृह मन्त्रालयले मरे टेर्दैन त्यसलाई।